Hello hello, welcome to my blog channel guys. ल गाइज, अब अर्को टिप लगाइसकेको छ भोजपोखरीको होइन। म चाहिँ पिकअप लोकेसनमा गइरहेको छु, हेर्दै गर्नु ल गाइज। अब बाहिरको साउन्ड त्यति आउँदैन होला, म बाइकमा कुदिरहेको छु र मैले बाइक पनि चलाइरहेको छु। मेरो आवाज पनि अलिअलि आउँछ र मेरो आवाज चाहिँ आउँछ, बाइकको अलिकति आवाज आउँछ र त्यति साह्रो नोइज बाइकको धेरै धेरै साउन्ड चाहिँ आउँदैन, ठिक ठिकै आउँछ। त्यही भएर म चाहिँ यतातिर भोजपोखरीतिर गइरहेको छु लोकेसनमा, पिकअप लोकेसनमा। हेर्दै गर्नु है त। ल 4 मिनटको लोकेसन छ, 4 मिनटमा पुगिहाल्छु म लोकेसनमा। त्यहाँ वेट गरिरहेको होला, म त्यहीँ गएर कल गर्छु ल गाइज कस्टमरलाई। मेरे दिन लास्टै तनाव भोगेँ गाइज, अब के गर्नु यार, तेलको भाउ बढ्यो यार, 220 रुपियाँ पुऱ्यायो, तनाव भयो। 220 रुपियाँ लिटर भयो यार तेल पनि यार, लास्टै तनाव। के गर्ने यार, कसरी इन्ड्राइभ गर्ने, कसरी पठाउ गर्ने, कसरी याङ्गो गर्ने। याङ्गो त खतमै भइसक्यो, अब याङ्गो त नगरेरै हुन्छ गाइजहरू। हेर्नुहोस्, याङ्गो गर्नुभयो भने तपाईँहरूले दुःख पाउनुहुन्छ, याङ्गो तपाईँले गर्नुभयो भने दुःख पाउनुहुन्छ गाइज। झन् त्यही माथि याङ्गोमा बोनसको लोभले ए सानो सानो टिप पुरा गर्दै जानुभयो भने त तपाईँको तेल त धेरै लामो लामो ट्रिप पनि आउँछ, सानो सानो ट्रिप पनि आउँछ, सानो सानो ट्रिपमा पनि थोरै पैसा हुन्छ। अनि त्यसपछि त तपाईँले नगरेको कामै छैन त्यो याङ्गो। कि अब रेटिङ घटाइदिनु, रेटिङ बढाइदिनु पऱ्यो, किलोमिटर बढाइदिनु पऱ्यो होइन, रेट बढाउनु पऱ्यो, त्यो भएपछि चाहिँ अलिकति हुन्छ। नत्र भने त याङ्गोमा पनि ठिक छ। इन्डियामा चाहिँ अझै हो भने अलिकति 100 रुपियाँ 70 80 रुपियाँ आए पनि कमसेकम टिप त आइरहेको छ होइन। पठाउ हो क्या मेन बेस्ट भनेको पठाउ हो क्या। अब पठाउमा गर्नुपर्छ कि क्या यार, अब पठाउ फेरि यस्तो चेन्ज गर्दैछ क्या, यो पठाउको यो अब सिस्टमै चेन्ज गर्दैछ क्या। अब सेम इन्डियाको जस्तो गराइदिएको छ यार पठाउले पनि। अब एउटा टिप आयो भने अर्कोले उठाइदिइहाल्छ, अनि हामी चाहिँ हेरेको हेरे त्यो के काम त लाग्यो त्यस्तो त। ल गाइज, म चाहिँ यता अब भोजपोखरी मार्गतिर आइसकेको छु लोकेसनमा। अब 2 मिनटमा भोजपोखरीमा पुगिहाल्छु, हेर्दै गर्नु ल। यो चाहिँ भोजपोखरी महालक्ष्मी भन्ने ठाउँ हो, ललितपुरको भोजपोखरी महालक्ष्मी ललितपुर। खै त हौ, कहाँ हो यार लोकेसन पनि, कति टाइम लागेको यार। उतो होला हौ। हजुर हो, आउनु त।
न्युरो होइन? बस्नुहोस्। हजुर। क्युआर कोड पुरा छैन। ल गाइज, मैले अब पिकअप पनि गरिसकेको छु र म यता अब न्युरो अन्नपूर्ण न्युरो हस्पिटलतिर गइरहेको छु, माइती मण्डलातिर। हेर्दै गर्नु होला। यो बोया माइकको अब त्यो रेन्ज, सेन्सिटिभ रेन्ज बढाउँदाखेरि हुन्छ कि क्या हो जस्तो लाग्यो। मेरे दिल के जख्म को देख कर कभी ल गाइज, यो चाहिँ बालकुमारी पुलतिर आइसकेको छु म चाहिँ यता होइन। अब बालकुमारी खोले खोलाबाट गएर उता पुग्ने हो न्युरो हस्पिटल। खोले खोला जानु पर्यो। बागमती खोला हुँदै हुँदै। यो चाहिँ अब बागमती खोलाको बाटोबाट यता कोरिडोरको बाटोबाट म उता न्युरो हस्पिटल जाँदैछु, अन्नपूर्ण न्युरो हस्पिटल माइती मण्डला होइन। यो चाहिँ पार्टी प्यालेस हो। यहाँ चाहिँ अब काङ्ग्रेस, नेपाली काङ्ग्रेसको अफिस पनि छ यो बाटोमा चाहिँ होइन गाइजहरू। केपी ओलीको अफिस, एउटा भन्नु पार्टी कार्यालय। मेरे दिल के जख्म को देख कर कभी हाँसता हूँ कभी रोता हूँ। यो सिम्पल खालको एडिटर परेछ कि क्या जस्तो लाग्यो कि मलाई होइन। सिम्पल खालको एडिटर परेर त्यस्तो भएको हो कि होइन। यो चाहिँ आफू मात्रै बोलेको आवाज सुनिन्छ क्या, बाहिरको बोलेको चाहिँ आवाजै आउँदैन यार, तनाव भइरहेछ कि। यो चाहिँ अब शङ्खमूलतिर आइसकेको छु म होइन। शङ्खमूलको बाटो, यता गणेश मार्ग भन्छ यसलाई होइन। यो चाहिँ गणेश मार्ग शङ्खमूल काठमाडौँ हो यो चाहिँ होइन। ल यो चाहिँ अब यता यहाँ यो चाहिँ अब मध्यमार्ग भन्ने ठाउँको शङ्खमूलको यो बुद्धनगरतिर आएको छु गाइज होइन। बुद्धनगरको बाटो हो यो चाहिँ, शङ्खमूलको बुद्धनगरको बाटो है। यहाँबाट म यता बिजुली पुल निस्केर यता ठ्याक्क अरामनगर निस्केर बर्मा हुँदै यता म न्युरो हस्पिटलतिर पुग्छु। अनि त्यहाँबाट फेरि घुमेर पसलतिर आउँछु होइन। मेरे दिल की तड़प तुम समझ सके। मेरो आवाज चाहिँ एकदम भ्याइब्रेसन टाइपको आइरहेछ कि।
मेरे दिल की तरफ तुम समझ सके। मेरे दिल की तरफ तुम। ल यो चाहिँ अब बागमती खोलाको पुलको बागमती कोरिडोरको बाटोबाट म यता बिजुली पुल निस्किरहेको छु गाइज होइन। यहाँबाट यता नमुना मार्ग हुँदै यहाँ मोसेस। मेरे दिल की तरफ तुम समझ सके। म चाहिँ यता नमुना मार्ग भन्ने ठाउँमा बागमती कोरिडोरको बाटो आइसकेको छु होइन। अब यहाँबाट अनामनगरतिर आएर अनामनगरतिर जानेछु। मेरे दिल। ल यो चाहिँ अब सिंहदरबारको 2 नम्बर गेटमा आएको छु गाइजहरू म चाहिँ यो होइन, सिंहदरबारको 2 नम्बर गेट। यो चाहिँ बालेन शाहको अफिस, प्रधानमन्त्री निवास, गृहमन्त्री निवास, गृहमन्त्री कार्यालय, प्रधानमन्त्री कार्यालय सबै थोक छ यहाँ। यहाँ अब सब क्वार्टर हो क्या यो सबै। मेरे दिल की तरफ तुम। सिंहदरबार कार्यालय हो क्या, सिंहदरबार कार्यालय। पहिला पहिला राजा महाराजाहरूले यसो काम गर्नुपर्ने अफिसमा काम गर्थे। सिंहदरबार हुन्छ। मेरे दिल की तरफ तुम समझ सके।
100 भयो। क्यास छैन हजुर? चेन्ज त कहाँबाट हुन्छ त, बोक्नु पर्यो नि। 100 रुपियाँ हाल्नु है। ल गाइज, यो राइड पनि पुरा भइसकेको छ होइन। अब म चाहिँ बन्द गर्न गइरहेको छु। Okay bye.